एउटा क्रूर हत्या। छोरा भन्छन् मेरो बुवाको कपडा मात्र भेटियो। खै लास स्यालले खायो कि खोलाले बगायो?
कहाँबाट भेट्नु हाम्रो बुवाको लास? अब मारेर बगायो भन्थ्यो, बगायो भन्थ्यो, अब कसरी थाहा पाउनु? केटाकेटीमा एउटा जन्म दिने भगवान् बुवा भने भगवान् हो, कहाँ लास देख्नु? कपडा भेट्यो, बुवाले लाउनु भएको कपडा देख्यो, यति हो।
खोकु छिन्ताङ मन्दिर अगाडि बाटैमा देखिन्छ गोपाल बहादुरको शालिग, जुन शालिग आफ्नै छोराले घर छेउमा बनाएका हुन्। मृत्यु यो शब्द आफैमा नमिठो, हत्या त्यो पनि राज्यबाट, कसैले आशा नगरेको सत्य। अनि अझै 5 वर्षको बालकको बुवाको मृत्यु। कहाँनिर मारेको रहेछन् थाहा भयो तपाईँलाई?
बुवालाई यहाँबाट घरबाट बिहानै भालेको डाक मारेर उठाएर लग्यो। लगेपछि तत्कालीन वडा अध्यक्ष श्रीकृष्ण राई घरमा राखियो अरे एक रात। एक रात त के अब उज्यालो भएपछि बिहानै फेरि लिएर गएर तल अब त्रिवेणी भन्छ, त्रिवेणीमा लगेर चौकीमा त्यहाँ पुलिस चौकी रहेछ, त्यो पुलिस चौकीमा एक रात राखेर अनि भोलि बिहान ओह्रालो ल्याएर खरी खोलामा हत्या गरे अरे।
त्रिवेणी घाट। हजुर, खरी खोलामा चाहिँ ल्याएर गोली ठोकेर मारे।
हजुर, गोल्ड। हजुर,
तपाईँको बुवा यो गाउँको सायद त्यति बेला सबैभन्दा अलिक अग्रज व्यक्ति पनि हुनुहुन्थ्यो होला।
त्यति बेलाको तिमीहरूले अग्रज अब जस्तै किसानहरूको नेता भन्न
हजुर हजुर। त्यति बेला तपाईँले अब सुन्नुमा आएअनुसार यो ठाउँमा कहाँ कहाँबाट चाहिँ प्रहरीले घेराउ गरेका थिए?
प्रहरीले यता अब जहाँ जहाँ घाट छ नि अब बोर्डर, अब यता के भन्छ भने तम्बरको कोसी तल, तम्बर कोसीको समथिङ होइन, चिम्रा भन्थ्यो, चिम्रामा।
हजुर, साप्तेङटारतिर। हजुर
अनि यता लामे बगर भन्छ, खोकुरा भोजो जोड्ने लामे बगर।
हजुर।
अनि यता त्रिवेणी भन्छ, त्रिवेणी तरेर चतर जाने बाटोमा त्यहाँ
भनेपछि यहाँ यो ठाउँमा 4 ठाउँबाट प्रहरीले घेरेर छानी छानी घरैबाट उठाएर
गएर घरबाट उठायो। अब कोही मेलापातबाटै, त्यो जहाँ भेट्यो त्यहीँबाट। अनि धेरैजना अब कता कता बारीमा हिँडेको होइन, मेलामा हिँडेको, कोही अब सुतिरहेको ठाउँबाटै उठाएर लिएर माऱ्यो अरे। अब कोही अब घरमै गएर होइन, त्यस्तै यस्तै अब ओछ्यानबाटै उठाएर लगेर, अब हाम्रो बोलेर ओछ्यानबाटै ढ्याकडुक आइपीहरू लग्यो भन्छ होइन। अब आफू सानै त्यो वास्तै भएन नि, थाहै भएन मलाई त।
पछि आमाले चाहिँ भन्नुभयो।
आमाले भन्नुभएको कुराहरू त अब हामीले भन्ने हो।
प्रहरीले खेदै खेदै गोली हानेर हत्या गर्नु अनि बुवाको लास नभेट्नु, केवल कपडा मात्र भेट्नु, सायद कुनै सन्तानले बुवाको यस्तो क्रूर अमानवीय हत्याको सम्झना गर्न चाहँदैनन् होला। आँसु आए के भो, बुवालाई धमिलो सपना हो कि विपना हो जस्तो याद आए के भो, नसम्झी ती सन्तानको कुनै विकल्प छैन, किनकि ती बुवा मरेर के भो, राज्यले न्याय नगरे के भो, महान एक बुवा थिए। कसै न कसैले कोही न कोहीले त कुरा झिकिहाल्छन्। ती महान बुवा थिए गोपाल आनन्द राई अनि बुवा मर्दा 5 वर्षका थिए योगेन्द्र राई।
सानो नि अब ठुलो दिदी 9 वर्षको, दाइ 7 वर्ष, म 5 वर्ष, बहिनी 2 वर्ष। नागरिकतामा चाहिँ बहादुर, तर यता चाहिँ गोपाल आनन्द लेख्नुहुन्थ्यो। हजुर
2036 सालमा छिन्ताङ हत्याकाण्डको पहिलो शहीद चाहिँ हजुरको बुवा।
ज्यू।
तपाईँको बुवाको याद छैन तपाईँलाई?
छैन, मैले त बुवालाई खोज्नुपर्छ, यस्तो पो हुन्थ्यो कि उस्तो पो हुन्थ्यो, फोटोकपी जस्तो नि
हजुर,
दिमागमा खोज्नुपर्छ।
दिमागमा।
अलिअलि चाहिँ सम्झना छ होइन, अलिअलि एक दुईवटा कुराहरू, नत्र थाहा छैन, राम्रो स्पष्ट थाहा छैन।
हजुर। पछि तपाईँको बुवाको हत्या भइसकेपछि मम्मीले आमाले त तपाईँहरूलाई बहुत दुःख गरेर हुर्काउनु भयो होला। यहाँदेखि कहीँ लानुभयो कि लानु भएन कि?
ज्यादा कहीँ लानु भएन घरमै।
राज्य लागेर श्रीमान मारेपछि, राज्य नै शत्रु भएपछि त्यो समयमा एउटा विधुई महिलाले अनिकालको बीच अनि लोग्ने मरेको पीडा बीच कसरी हुर्काइन् होला 3वटा दुधे बालक सन्तानहरू?
अब हुर्कियो, दुःखले हुर्कियो, कति खाइयो कति खाइएन होइन। अब बच्चामा के अब त्यति थाहा पनि भएन, अब दुःखले हुर्कियो। त्यति बेला त तपाईँको अब यहाँ गरे मारे मारे बुवालाई, अब त्यो कुराबाट वञ्चित हुँदाखेरिको पीडा कस्तो होला त। अब कस्तो भने गोरु जोत्दाखेरि एकल गोरु चाहिन्छ भने अब जोइप्यो भने त्यही हो नि त।
तर एकजना एउटा गोरु मरेपछि एउटा गोरुले हलो तान्दा कस्तो हुन्छ, त्यस्तै भयो आमालाई पीडा होइन। अब त्यसरी अब बुवाले भनेपछि कहाँ खानु दिनु लाउनु दिनु सक्नुभयो त सक्नु भएन। तर पनि अब जस साथ छोड्नु भएन, गाँस छोडिदिनु भएन, साथ र गाँस चाहिँ पाइयो, अलिअलि दुःख सुख पाइयो। आमाले अब बुवाको भएपछि अब हामीले अलि हुर्केपछि थाहा पाएको लेनदेन व्यवहारहरूमा चाहिँ कोही कसैले दुःख दियो, अब कसैको बुवासँग बुवाको ऋण कसैले थियो भने छैन भन्ने होइन, अब नभएको ऋण यति मेरो लिनु छ भन्ने होइन, त्यस्तो कुरामा आमाले दुःख पाएको चाहिँ कहिले रुनुहुन्थ्यो।
ए अँ। गोपाल आनन्दहरूले सरकारी शहीदको सूचीमा सूचीकृत हुन 40औं वर्ष पर्खिनु पर्यो। त्यो पीडाबीच उनको श्रीमती र सन्तानहरूले तिनै गोपाल आनन्दको हत्या गराउने गाउँका पञ्च र सामन्तले दिएको पीडाको लामो र बेग्लै कहानी पनि रहेछ। कति वर्ष लाग्यो होला तपाईँको बुवालाई शहीद घोषणा गर्नका लागि?
लाग्यो नि 35-40 वर्ष लाग्यो नि। अब तत्कालीन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि शहीद घोषणा भएको भनेपछि त लाग्यो नि 36 सालको कुरा, 35
त्यति बेला त प्रधानमन्त्री सूर्यबहादुर थापा थियो, यही धनकुटाकै 36 सालमा।
35-40 हो हो।
अनि उहाँले चाहिँ केही गर्नु भएन कि उहाँले नै यो नरसंहार मचाएको, के लाग्छ तपाईँको विचारमा चाहिँ?
अनि त्यो त यस्तो अब सरकारको नेतृत्वमा ऊ थियो नि त, प्रधानमन्त्री नेतृत्वकर्ता हो नि त देशको ऊ थियो। अब उसले के अब उसले यस्तो पनि अब तपाईँको सूर्य थापाले यसले मार्नुपर्छ भनेर चाहिँ आएर तानेर निकालेन, उसले त निर्देशन नै गर्यो। जस्तै अहिले केपी ओली मानौँ, केपी ओलीले मारेको त होइन नि, तर नेतृत्वकर्ता केपी ओली थियो नि त। सूर्य थापाले हत्यारा भन्नु र केपी ओली हत्यारा भन्नु एउटै होइन र?
एउटै
हो, त्यही भएर मेरो पनि अहिले भनाइ अब सूर्य एमालेको मान्छेहरूले हाम्रो छिन्ताङको शहीदहरूले शहीद दिवस मनाउनु अब बेकार छ। सूर्य थापाले दोषेर चाहिँ यहाँ शहीद दिवस मनाउने, सूर्य थापाको नाम लिएर जुलुस लाउने, आन्दोलन गर्ने होइन, यसरी हत्यारा भन्ने केपी ओली चाहिँ को हो त? त्यस्तै अब सूर्य थापाले होइन अब तानेर निकालेर मार्ने त यहीँ गाउँको न हो। अब तपाईँको घरमा के छ तपाईँको छिमेकीको थाहा हुन्छ, मलाई थाहा हुन्छ। अब यहाँ पोल लाउने यस्तो ठाउँमा सुत्छ, यसरी गर्छ, यो बारीमा जान्छ, यहाँ जान्छ भने यहीँको सुराकीहरू हो नि त।
अरू बाहिरकोहरूलाई कसरी थाहा हुन्छ?
त्यसरी बाहिर कसरी थाहा हुन्छ? अब तपाईँ मेरो घरमा आउनु, मेरो घरमा राखान धारण के छ तपाईँलाई थाहा हुन्छ? म कहाँ सुत्छु, के खान्छु, कहाँ मेरो बारी छ तपाईँलाई थाहा हुँदैन नि।
के गर्छु?
अब भन्ने त यहीँको छिमेकी हुन्छ नि त। त्यस्तै हो मेरो हाम्रो बुवालाई मार्ने पनि
बुवालाई चाहिँ यहीँ गाउँकै मान्छे हुन्, यहीँ गाउँकै त्यति बेलाका पञ्चे।
हो। शासकहरू पञ्चीहरू भन्नु, पञ्चायती कालमा पञ्चीहरू त्यति बेलाको तपाईँको अब गरेको विषयमा हेप्ने, उनीहरूको भनाइमा गएन, उनीहरूको बारीमा काम गरेन, उनीहरूको छोराछोरी बोकिदिएन, उनीहरूको हलगोरु चराइदिएन, उनीहरूले मिठो मसिनो लगिदिएन भने रिस गर्ने, आरिस गर्ने होइन, उनीहरूको विरुद्धमा बोल्नै नआउने।
हजुर। त्यसबेलाको शासक पञ्चेको हली हुनुभन्दा राज्यले दिने जग्गा कानुनी रूपमा आफ्नो बनाई परिवार र सन्तान पाल्न पाखा भित्तामा पसिना बगाउनु खोज्नु नै क्रूर हत्याको मुख्य कारण रहेछ गोपाल आनन्द राईको।
मार्नुको त ऊ त्यति बेला त्यही हो कि। अब हाम्रो बुवाले त्यति बेला तल साबिक छिन्ताङ 5 भन्छ, अहिलेको तपाईँको चाहिँ शहीद भूमि 2 अरुण गर्तीमा बाँझो रहेछ।
हजुर हजुर हजुर
नम्बरी आफ्नो नाममा दर्ता गर्नलाई भनेर चाहिँ बुवाले खेतीपाती गरी खानु भनेर चाहिँ अब त्यहाँ एउटा मुद्दा उठाउनु भएको रहेछ, त्यो बारेमा मुद्दा। त्योभन्दा अगाडि मुद्दा यहाँ अब अहिले त्यो हाम्रो नाममा छ 20 रोपनी जग्गा। त्यहाँ चाहिँ अब त्यतिकै अब त्यति बेला होइन, अब 35 सालमा होइन 31 सालको सर्वे नापी छुट दर्तामा चाहिँ हाम्रो बुवाले दर्ता गर्नुभयो।
हजुर।
त्यसमा मुद्दा हाल्यो यहाँको पञ्चीहरूले।
त्यति बेला
त्यति बेला मुद्दा हालेपछि मुद्दा खेल्दाखेरि मुद्दा पर्दै जाँदाखेरि अब होइन यो जमिन किसान योग्य उपयोगी छ गर्दा हुन्छ भनेर चाहिँ हाम्रो बुवाले अब पायो, सरकारबाट पायो।
खेती गर्ने अनुमति पायो।
पाएपछि मुद्दा हाल्यो। मुद्दा हाल्दाखेरि अब सरकारबाट जित गऱ्यो बुवाले। त्यो रिस मुखे यहाँको पञ्चायतसँग, अब हामीले मुद्दा जित्यो भन्ने। फेरि दोस्रो पल्ट तल त्यो अरुण गर्तीको छेउमा गर्दाखेरि तपाईँको चाहिँ अब त्यहाँ पनि मुद्दा परेपछि त्यही विषय मुद्दा पर्दा पर्दै अब के गर्ने, यसले सकिँदैन, अब यसले मार्नै पर्छ यसले कुन हालमा नसकिने रहेछ भन्ने कुरा भएपछि बुढो बुवा अलिक पढे लेखेको पनि अनि भनेपछि यिनीहरूले मार्नै पर्छ भनेर त्यस आयो 36 साल। 36 सालमा किसान आन्दोलन, यहाँको अब जनताले खानु पाएन, के गर्ने त भने किसान आन्दोलन गर्ने, अब हामीले खानु पाउनुपर्छ, भोको पेट खानु पाउनुपर्छ भन्ने कुरा एउटा आन्दोलन गऱ्यौँ भन्दाखेरि त्यही विषयमा निहुँ पाऱ्यो।
भोको पेट।
अब यसलाई सिद्धाउनै पर्छ। अरूहरूले कतिले जेल लग्यो, जेल जीवन बितायो, तर हाम्रो बुवाले चाहिँ यसले यो लिडर हो, यसले नमारिकन यहाँ उपाय छैन, यसले मार्नै पर्छ भनेर चाहिँ हाम्रो बुवाले मार्ने षड्यन्त्र गर्ने, यहीँको हाम्रै आफन्त दाजुभाइ नाताहरू नै हुन् भन्ने कुरा आमाले बिलाउन गर्नुहुन्थ्यो होइन।
हजुर, उपाय छैन। त्यति बेला यो गाउँमा सबैभन्दा धेरै टार्गेटमा राखिएको मान्छे तपाईँको बुवा।
हजुर ज्यू।
त्यो पञ्च र सामन्तको युगमा गरिब जनताको पक्षमा लड्ने योद्धा थिए गोपाल आनन्द राई। सोझा, अनपढ र गरिब जनताको पक्षमा पञ्चसँग विद्रोह गर्ने उनलाई मारेपछि गरिब जनताको शोषण गर्न सजिलो हुन्छ भनेर मारिएको थियो गोपाल आनन्द राई सहित छिन्ताङका बाँकी 16 जनालाई।
अब अरूले पनि भन्छ, अझ पनि भन्छ होइन बाँच्नेले। अब हाम्रो आमाले त्यही भन्नुहुन्थ्यो, अब मिसन उनीहरूको टार्गेट त्यही, यसले मारियो भने बल्ल मात्रै अनि यहाँ हामीले सास फेर्छौँ, हामी यहाँ हाम्रो बाटो त कायम हुन्छ,
हाम्रो शासन चल्छ।
शासन चल्छ भन्ने कुरा
उसले चाहिँ गरिब जनतालाई उचाल्यो
उचाल्यो, गरिबजना उचाल्यो। अब यिनीहरूले चाहिँ हामीले सिद्धाउने भयो भन्ने कुरा चाहिँ हो उनीहरूको त्यो घुमाइ, उनीहरूको ताल।
भन्ने चाहिँ त्यो पञ्चीहरूको भनाइ थियो।
त्यति बेला अब त्यही त अब सूर्य थापा प्रधानमन्त्री होइन, अझै यहाँ त अब यहाँ त्यति बेला के हुन्थ्यो भने तपाईँको सुनामा बहुदल र निर्दल, अब बहुदल यी बहुदलहरूले सिद्धाउनै पर्छ भन्ने कुरा। यी बहुदल सिद्धाएन भने हाम्रो अस्तित्व रहँदैन, हाम्रो शासन चल्दैन, यी बहुदलले मार्नै पर्छ भनेर चाहिँ बहुदल खोज्नेहरू, बहुदलमा जहाँ लाग्ने जनताले मारेको हो भन्ने कुरा चाहिँ अब सुन्नमा
पछि बहुदलको शासन पनि आयो, बहुदलको सरकार पनि आयो।
आयो। जी
तपाईँकै बुवाको लासलाई टेकेर धेरैले राजनीति पनि गरे, प्रधानमन्त्री पनि भए, मन्त्री पनि भए।
भयो भयो।
तर किन शहीद परिवारले अहिलेसम्म ती शहीदहरूको प्रमाणपत्र, ती शहीदहरूको परिवारले पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने 10 लाख रुपियाँ त्यो पनि पाएको रहेन रहेछ, यतिका वर्षसम्म भइसक्यो। के लाग्छ यो?
त्यो तपाईँको पैसा कुरा छोडिदिनुहोस् न, 10 लाख पैसा कुरा छोडिदिनुहोस्। पैसा भनेको कमाएर कमिने चिज हो, गुमाएर गुम्ने चिज हो, हो कि होइन? तर त्योभन्दा अगाडि त तपाईँको चाहिँ यदि साँच्चै देशभक्त नेताहरू हुन् भने यी शहीदको परिवारले हामीले रोजगार दिनुपर्छ है भन्ने कुरा मुख्य कुरा हो नि त। अझ त्योभन्दा अगाडि जस्तै अब हाम्रो बुवाले चाहिँ मारे मारे, तर त्यो कम्युनिस्ट सिद्धि मारिएको थिएन नि।
थिएन।
कम्युनिस्टको नेताहरूले यिनका शहीद परिवार शहीद भयो, यिनका छोराछोरी कस्तो छन्, के हालतमा छन्, यिनीहरूले हातमा हात लिएर पढाउनुपर्छ, लेखाउनुपर्छ, भोलि यी शहीदहरूको छोराछोरी हामीलाई चाहिन्छ भन्ने कुरो सोचे त के खायो खाएन होला, लायो लाएन होला। यदि होइन भने त हातमा हात लिएर मिलाएर तपाईँको चाहिँ काँधमा काँध मिलाएर चाहिँ हामीले दोहोऱ्याएर पढाएको गुनाएको हामी पनि प्रधानमन्त्री बन्थ्यौँ होला नि त। तर हामी शिक्षाबाट वञ्चित भयौँ होइन, कति पढ्नुबाट, पढ्नु त के लाउनु खानुबाटै वञ्चित भयो होइन। त्यस्ता दर्दनाक
जो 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 व्यक्तिको बुवाले यो देशको लागि खुन बगायो त्यसैको परिवारले न खान लाउन पाए, न शिक्षा दीक्षा पाए, केही पनि पाएन।
के पाइयो? 10 लाख त हिजो अस्तिको कुरा न हो तपाईँको। 10 लाख भनेको त अझ पनि म भन्छु, म राज्यलाई होइन, म राज्य कम्युनिस्ट नेताहरूले अझ पनि भन्छु म, त्यति बेलाको राजनीतिज्ञ तपाईँको चाहिँ कम्युनिस्टको एमाले भयो भने पछि एमाले होइन, के के जाति पार्टीहरू मिले एमाले भयो, माले, रातो झन्डा
सुरुमा त माले नै थिए होला नि होइन? हजुर, पछि एमाले भए।
एमाले भयो, अनि कोके यस्तो थियो नि।
शहीदको लासमाथि त उनीहरूले त बकैदासँगले राजनीति गरेको त हामी सबैले बुझेकै छौँ होइन? उनीहरू त्यत्रो सरकारमा पुग्दासम्म केही हेरेन भने अब आउने यो नयाँ सरकार, अहिले बालेन प्रधानमन्त्री हुने कुरा छ है, अनि यो अहिलेको नयाँ सरकारले चाहिँ यी शहीदहरूलाई कतै न्याय दिन्छ कि तपाईँलाई आशा लाग्छ?
आशा लाग्दैन मलाई। तपाईँ र म साथीभाइ, तपाईँले त मेरो गुण सोच्नुहुन्न, तपाईँको गुण मैले सोच्दिनँ भने मेरो छोराले सोध्छ? तपाईँले म चिन्दिनँ भने मेरो छोराले तपाईँले चिन्छ? हिजोको गुण तपाईँ र मेरो गुण हाम्रो छोराले सोध्छ? सोच्दैन नि।
हाम्रो मित्रता। तर के हो भन्दाखेरि अब यदि साँच्चा बालेन देशभक्त बालेन जन्मेकै हो भने यी इतिहासहरू खोतालेर ऊ आफ्नो एउटा पार्टी, आफ्नो एउटा अस्तित्व, आफ्नो एउटा देशभक्ता निभाउने भनेर सोध्छ, खोज्छ। आशा गरौँ भर नपरौँ भन्ने कुरा त हो। मैले अघि भने तपाईँको मैले तपाईँको गुण सोच्दिनँ भने मेरो छोरा तपाईँ के गुण सोच्छ? तर साँच्चैको छोरा हो भने सोच्नु पनि सक्छ। अब बालेन अब साँच्चैको देशभक्त जन्मेको छन् भने हुनसक्छ।
एउटा शहीद त उहाँले त आफ्नो पार्टीको लागि ज्यान दिएको होइन, एउटा देशको लागि ज्यान दिएको होइन। यो कुरा पक्कै पनि अहिलेको सरकारले बुझ्छन् भन्ने हामीले पनि यही आशा राख्छौँ। गरिब निमुखा जनताले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ भनेर आवाज उठाइरहने तपाईँको बुवा आज हुनुहुन्न।
हजुर।
त्यो तरिकाले उहाँको विभत्स रूपमा हत्या गरियो। तर दुःखको कुरो राज्यले संरक्षण पनि गरिदिएन।
के गरेर संरक्षण? अब म पढेँ, मेरो दाइ मेरो दिदी पढ्नुभयो, त्यति बेला हामीले पढाइको टेवा पुगेको भए म हिजो नेपाल आर्मीको सिपाहीमा जाएर खाएँ। म पढेको भए त अफसरमा खान्थेँ होला नि त। म एउटा पछि जागिर छोडेर राजनीतिमा लागेँ। राजनीति गर्दाखेरि अब यहाँको शासकहरूसँग म अझ पन्नेजरी खोल्छु, खेल्छु, मेरो बुवाको सपना पुरा गर्छु भनेर लाग्दा लाग्दै म एउटा जनप्रतिनिधि वडा अध्यक्ष भएँ।
हजुर हजुर।
यदि मलाई पढा त्यति बेला हेरेको भए, पार्टीले राज्यले हेरेको भए म पढेर त म किन वडा अध्यक्ष, म प्रधानमन्त्री बन्थेँ होला अथवा यहाँ सांसद बन्थेँ होला। किन त भन्दाखेरि म थोरै पढेँ, म थोरै भएँ, सानो भएँ, धेरै पढेँ धेरै भएको खोज्थेँ होला नि त। त्यही भएर होइन, अब त्यसरी अब मलाई दुःख पनि छैन। तर के हो भन्दाखेरि अब शहीदको सम्मान भएन।
त्यति बेला त एमाले नेतृत्वकै राज्य थियो होला होइन, 74मा।
हो,
अनि त्यति बेला तपाईँले कसैलाई पनि यो कुरा उठाउनु भएन कि हाम्रो यो शहीद परिवार, हाम्रो बुवाहरूको लागि चाहिँ एउटा शहीदको लागि पाउने एउटा प्रमाणपत्र जुन अहिलेसम्म पाएको छैन, त्यो चाहिँ हामीले पाउनुपर्छ शहीद परिवारले भन्ने खालको कुराहरू उठाउनु भएन?
तपाईँको यस्तो, तपाईँ जस्तो मिडिया त कति आयो है, कतिलाई भन्नुहोस् न। तपाईँले दिनभरि गोरु जोतेर त मेलो सकिँदैन, किन जोत्नु? जति भन्दा पनि अब मिडियाको मैले भने कति आयो आयो, कतिलाई भन्नु?
कति
बरु अहिले तपाईँको चाहिँ ढुङ्गा पग्लिन्थ्यो होला, पत्थर पग्लिन्थ्यो होला, यी नेताहरूको मन पग्लिँदैन कि, यी देशको नेतृत्वकर्ताको मन पग्लिएन, यी शहीदहरूकोलाई चिन्न सकेनन् कि। पत्थरलाई 10 पल्ट हान्नुहोस् हमरले, नफुटेपछि ए हो यो पत्थरलाई संरक्षण गर्नुहुन्छ। तर यी नेताले जति भन्दा पनि चिनेनन् कि, नचिनेपछि किन हामी बनाउनु?
चिनेन।
मैले भने पनि कतिलाई भने पनि होइन। बरु शेरधानले यो प्रदेशको मुख्यमन्त्री हुँदाखेरि प्रत्येक शहीद परिवारले 5 लाख रुपियाँ घोषणा गरे, हेर्नुहोस्, र 5 लाख रुपियाँ दियो, 5 लाख रुपियाँ दियो। तर त्यो पनि म चाहन्न, पैसाको बाजी राखेर हाम्रो बुवा राजनीति गर्नुभएको होइन। यो देशमा होइन अब प्रजातन्त्र आओस्, बहुदल आओस्, प्रजातन्त्र आओस्, हुँदा हुँदा लोकतन्त्र आयो भन्छन्, त्यो ल्याउनको निम्ति हाम्रो बुवाले रगत बगाएको नि त। मेरो परिवारमा मरोस्, मेरो परिवार 10 लाख दियोस् भनेर गर्नुभएको त होइन नि त। तर के भयो भन्दाखेरि अब पाउने सुविधामा यसरी दिउँ भन्ने कुरा घोषणा भयो, त्यो दिनु पर्थ्यो भन्ने कुरा हो, त्यो दिएन। अब हामीलाई किन चाहियो? म त सिधै कुराले भन्छु, आर्थिकै धमस दियो नभन्नुहोस् कोही कसैले यो मिडिया हेरेर। तर जति बेला मेरो खाली पेट थियो, जति बेला मेरो शरीर नङ्गा थियो, जति बेला मेरो हातमा कलम कपी थिएन, त्यति बेला दिनु पर्थ्यो, दिएन त्यति बेला। भने अब किन चाहियो? अब त म अरूभन्दा म के कम छु? के कम छु? मसँग सिप छ, मसँग दिमाग छ, मसँग बुद्धि छ, मसँग 10 नङ्ग्रा खियाएर कमाउने मेरो श्रम छ, म किन अब? तर पनि राज्यले दिएको चाहिँ मान गर्दा हुन्थ्यो। म जस्तै सबै शहीद भएर छैन, अझ पनि कतिपय होइन, म पो होला 2-4 वर्ष कमाएँ, मेरो विवेक चल्यो होला, मेरो कर्म भाग्यले होला कमाएँ होला। कतिपय त मभन्दा दुःख पाउने अझ पनि हाम्रो शहीद परिवार हुन्छ, उहाँले दिउँ न, अझ पनि आर्थिक स्तर माथि उठाउँ। अझ पनि कतिपय होइन अब शहीद परिवारको नानीहरू पढ्नु पाएको छैन अझ पनि, किन? आर्थिक अभावले। सबै मान्छे एउटै हुँदैन, एउटा बिरुवामा सबै फल फल्दैन, फलेको सबै रहँदैन, रहेको सबै पाक्दैन होला। अब हामी 16 जना शहीद परिवार एउटै खालको छैनौँ। अब म आफै भन्छु होइन, म अलिकति आर्थिकमा माथि छु होला, मेरोभन्दा अब अरू साथीहरू शहीद परिवार तल हुनुहुन्छ होला, तलकोले उठाउँ होइन। साम्यवाद भने के हो? खोइ त्यो त्यस निम्ति त अब आफ्नो तलकोले तान्नु पऱ्यो नि, सबैले सहयोग गरौँ न, राज्यले गरोस् न। राज्यले गरेपछि एक थुकी थुक हुन्छ न, हजार थुकी नदी बग्छ, सबैले गरौँ न। ल शहीद परिवार आज यसरी भनेर नेपालमा पनि चिन्न सकौँ न। कुन चाहिँ शहीद परिवारको छोरा अहिले माथि छ, कुन चाहिँ शहीद परिवार माथि पुगेको छ? सबै दबाउने। मैले अघि भने मेरै कुरा, यहाँको शहीद परिवार मध्येमा राजनीतिमा अलिकति अगाडि बढेको युवा म थिएँ। मलाई कहाँ, मलाई आफै थुने, आफै धामी, आफै बोक्सी। हाम्रो बुवाहरूको शालिग अगाडि उफ्रिन्छ यति हात उठाएर लाल सलाम कामरेड भन्छ, यी भाषण गर्छ।
भाषण पनि गरे,
यी शहीदहरूले यसरी यी शहीदहरूको मान मर्यादा राख्ने हामी हौँ, हाम्रो पार्टी हो भनेर छाती पुऱ्याएर ठोक्छ। तर धेरै पार्टी आयो, तर त्यही शहीद परिवारको चाहिँ छोरा छोरी नाति पनाति अगाडि बढ्नु खोज्दाखेरि रोकिदिने।
धेरै पार्टीहरू आए।
अब हाम्रो शहीद परिवारको हाम्रो चाहिँ अब लाखन साधुको नाति दिल्लीराम राई कमल माओवादीमा लागेर अगाडि बढ्यो। उसलाई जिल्ला सांसदमा सामान्यवादीको नाम छ भने बरु कुहाइदियो, केही न केही, केही पनि दिएन। हेर्नुहोस्, त्यो शहीद परिवार। अब माओवादीबाट म एमालेबाट यहाँ अगाडि बढ्नु खोजेँ, मलाई यहीँ रोकिदियो। जिल्ला सदस्य सचिवालय सदस्य म थिएँ, मेरो पद थियो, तर मलाई के गर्यो, यहीँ त्यहीँ मलाई ब्याक पार्यो र म भएन, केही छैन। निष्ठाको राजनीति कसले गर्दछ त भन्दाखेरि जसले भोग्यो त्यसले गर्छ। अब रासपा पार्टी, अब बालेन सरकार भन्छ होइन, बालेन आयो, बालेन शाह आउनुभयो। उहाँलाई म के भन्छु भने उहाँले आफ्नो अस्तित्व राख्ने, आफ्नो इतिहास राख्ने हो भने उहाँले सम्झिनुपर्छ भन्ने कुरा सानो झिनो आशा राख्नुहुन्छ। किनकि उहाँ एउटा भिजनकर्ता पनि हो भन्ने कुरा म मूल्याङ्कन गरेको छु कि। किनभने त्यत्तिकै मान्छे त्यत्रो वर्ष प्रधानमन्त्री बसेको, त्यत्रो मान्छे राज गरेको केपी ओलीको ठाउँमा आएर ऊ लड्छ भने चाहिँ ऊ बहादुर छोरा हो। बाघको अगाडि कोही सियाल जुझ्न जान्छ भने नि त्यो बहादुर छोरा हो। त्यही भएर ऊ चाहिँ भिजन हो, उसले चाहिँ गर्छ कि भन्ने सानो एउटा आशा चाहिँ छ। हेरौँ होइन, त्यो त अब उहाँको कार्यान्वयन हेर्नु बाँकी छ, भर्खर अब गठन भएको छ, उहाँले के गर्नु एउटा सानो आशा चाहिँ छ मलाई।
आशा चाहिँ छ, आशा राखौँ।
भिजनकर्ता भएको हुनाले यो भिजनमा पर्छ कि भन्ने कुरा, यस्तो इतिहासहरू उहाँले हेर्नुहुन्छ भन्ने कुरा। किन उहाँले सबै इतिहास हेरेर उहाँ झापामा भिड्न आउनुभयो, त्यत्तिकै आउँदैन नि। उहाँले देश बचाउनुहुन्छ, उहाँले गर्नुहुन्छ, यस्तो इतिहासहरू खोतल्नुहुन्छ भन्ने कुराहरू चाहिँ म सानो एउटा आशा चाहिँ छ।
इतिहासको ज्ञान नहुने र सम्मान गर्न नसक्नेहरूले वर्तमान सम्हाल्न सक्दैन अनि भविष्यको बारेमा कुनै योजना पनि। गोपाल आनन्द राईको योगदान इतिहास होला, तर त्यो इतिहासको नजरअन्दाज आजको पुस्ता र सरकारले गरे जसरी हिजो छिन्ताङका शहीदहरूको ब्याजले सरकारमा पुग्नेहरू आज बढारिए जस्तै आजको शासकले भोग्नु नपरोस्, किनकि शहीदहरूको योगदानको अवमूल्यन सबैलाई महँगो परेको इतिहास विश्वमा हामीले पढेका छौँ, सुनेका छौँ। छिन्ताङ हत्याकाण्ड भएको आज 46 वर्ष पुगिसक्यो। आफ्नो बुवा आमा परिवार गुमाउनुको पीडा जो कोहीलाई हुन्छ। अझ छिन्ताङका 16 शहीदहरू त राज्यबाट मारिएका थिए, त्यो पनि क्रूर तरिकाले। कति पशु झैँ पुरिए, कतिको लास भेटिएन, कतिलाई नदीले बगायो, कति बलात्कृत भए प्रहरीबाट। तिनको बलिदान खेर गए बराबर भएको गुनासो छिन्ताङका हरेक शहीद परिवारका सदस्यसँग देखिन्थ्यो। आउने दिनमा यी शहीदका परिवारको सपनामा तुषारापात कुनै पनि सरकारले नगरोस्, त्यो सरकार जुनसुकै पार्टीको किन नहोस्।